NFPJ present 5th National Photojournalism Award 2025. Nomination form open. Form submission last date April 13th, 2025. More information, log on www.nfpj.org.np.
Tinkune रणभूमिमा परिणत भयो। निजी सम्पत्तिमा आगजनी गरियो र तोडफोड भयो। प्रदर्शनले उग्र रूप लिन थाल्यो। प्रहरीको गोली लागेर एकजनाको मृत्यु भयो भने अर्का एकजना पत्रकारले आगजनी भएको घरभित्रै मृत्युवरण गर्नु पर्यो। निधन भएका दुवैजनाप्रति भाटभटेनी सुपरमार्केट्स परिवार श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छ।
स्वागत गर्न चाहन्छौँ। उहाँ सँगसँगै वडा नम्बर 32बाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। डीएसपी वीरेन्द्र गोदरज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ प्रहरी वृत्त नयाँ बानेश्वरबाट। क्रममा केही व्यक्तिहरूले दङ्गा र लुटपाट मचाउने प्रयास गरे। व्यापार गर्ने सेवाग्राहीलाई सुविधा दिने स्थानलाई लक्षित गर्दै गरिएको यो अमानवीय कार्य अवश्य पनि निन्दनीय छ। तर यस्तो कठिन परिस्थितिमा पनि यहाँ उपस्थित हाम्रा केही वीर कर्मचारीहरूले आफ्नो जिम्मेवारीलाई सर्वोपरि राख्दै आफ्नो ज्यानको परवाह नगरी सम्पत्ति र संस्थाको सुरक्षा गर्ने प्रयास गर्नुभयो। यो केवल जागिरको कर्तव्य मात्र थिएन, यो उहाँहरूको इमान, निष्ठा र हिम्मतको अद्भुत उदाहरण पनि थियो। हाम्रा समाजमा कहिलेकाहीँ अशान्त परिस्थिति सिर्जना अवश्य पनि हुन सक्छ, तर यसरी मौका छोपी लुटपाट र विध्वंस मचाउनु कदापि स्वीकार्य हुँदैन। यस्तो किसिमको अवसरवादी प्रवृत्तिलाई हामीले कडा रूपमा निन्दा अवश्य पनि गर्नुपर्छ। शान्ति, अनुशासन र आपसी सम्मानलाई समाजको मेरुदण्ड बनाउन हामी सबैले योगदान दिनुपर्छ। आजको सम्मान समारोह केवल हाम्रा वीर कर्मचारीहरूलाई धन्यवाद मात्र होइन, यो एउटा प्रेरणाको स्रोत पनि हो। यस घटनाले प्रमाणित गर्यो कि जब इमान्दार र साहसी व्यक्ति आफ्नो स्थानमा खडा हुन्छन् तब अन्यायले कुनै पनि स्थान पाउँदैन। उहाँहरू सम्पूर्णको लागि एकपटक जोरदार ताली बजाइदिनु हुनको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ बृहदश्वा मरुतः प्रश्निमातरः शोभां जावानो विदधे।
आज हामी चैत्र 15 गते जुन किसिमको प्रदर्शन थियो, अराजक प्रदर्शन भनौँ, त्यसलाई आतंकित पार्ने प्रदर्शन भनौँ अथवा जेसुकै भनौँ, कुनै अज्ञात व्यक्तिहरूले सिर्जना गरेको जुन आतंक र त्यसबाट सृजित भएको यस संस्थामा आक्रमण भयो, यहाँ क्षति भयो, ढुङ्गामुढा भयो र त्यो अवसरमा अग्रपन्थीमा खडा भएर हाम्रा सेक्युरिटी गार्ड कर्मचारी साथीहरूले धेरै ठुलो धनजन क्षति हुने अवस्था आउँदाखेरि उहाँहरू अग्रभागमा खडा भएर त्यो क्षतिलाई कम गर्न जुन भूमिका खेल्नुभयो, उहाँहरूको लागि सम्मानको लागि एउटा सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामीले सोचेका थियौँ त्यही दिनबाट अथवा नेक्स्ट डे नै यो कार्यक्रम गरेर उहाँहरूको मनोबल उच्च पार्ने गरी हामी अगाडि बढ्छौँ। अलिकति छेदविच्छेद भएका बिल्डिङका अवशेषहरू, टुटेफुटेका सिसाहरू, ढुङ्गा मुढा जताततै छरिएका सामानहरूलाई मिलाउनलाई हामीलाई एक दुई दिन लाग्ने नै थियो। त्यसैले हामी त्यसमा जुट्यौँ। हाम्रो संस्थाको हामीले कुनै पनि घटना परिघटना घटिसकेपछि हामीले त्यो घटनाबाट तुरुन्त कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने र त्यसबाट हाम्रो स्टाफको मनोबललाई पनि उच्च राख्दै अर्को दिन अथवा नियमित रूपमा कसरी व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा नै हाम्रो प्राथमिकता कुरा हो। चिन्ता यस मानेमा छ, कि हामी देशलाई समृद्धिको बाटोमा अगाडि लैजानलाई सबैजना लागि परेका छौँ। देश समृद्धि हुनुपर्छ, आर्थिक रूपान्तरण हुनुपर्छ, सामाजिक रूपान्तरण हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ। सबैजना चाहिँ ले यो समृद्धि भोग्न पाउनुपर्छ। यो हाम्रै पालामा हुनुपर्छ, हाम्रो छोराछोरीको पालामा होइन कि हाम्रै पालामा हुनुपर्छ भन्ने कुरा हामी सबैको बुझाइ हो। हामी त्यसैमा छौँ, त्यसैको लागि खट्या छौँ। त्यसैले चाहिँ चिन्ता यस विषयमा छ कि समृद्धिको बाटोमा हामी हिँडेको मान्छे चैत्र 15 गतेको जुन घटना देख्यौँ त्यसले गर्दाखेरि अलि चिन्ता बढेको छ कि समृद्धि यसरी नै आउँछ, समृद्धि तोडफोड लुटपाट गरेर समृद्धि आउँछ। अलिकति चिन्ता त्यसमा नै बस। शङ्का पनि छ। शङ्का के छ भने अब हामी भोलिको दिनमा यो व्यवसाय ल आज त 15 गतेको घटना त टरेर गयो र भोलि हामी फेरि नियमित रूपमा यसरी नै निडर भएर यहाँहरू सबैको अगाडि निर्बाध रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, यो अलिकति सोचको विषय छ। त्यसैले मैले अघि सुरुमै चिन्ता छ, डर छ, अलिकति शङ्का छ भन्ने कुराहरूलाई जोड्न खोजेँ। यो यसरी नै भएको, किनकि विगतका दुई तीनवटा आन्दोलनमा हामीले देखाएको छैनौँ अथवा मैले पर्सनली देखेको थिइनँ यसरी चाहिँ घर व्यक्तिगत घर लुटपाट गर्ने, व्यवसायहरूलाई काम गर्न नदिने, यो किसिमको हामीलाई हाम्रो मनोबल गिराएर के गर्न खोजिएको हो भन्ने कुरा चाहिँ अलिकति चासोको विषय छ। सम्बन्धित निकायहरूले चाहिँ छानबिन गर्नुहोला, बुझ्नुहोला कस्ता व्यक्तिहरू संलग्न थिए र उनीहरूलाई चाहिँ कानुनको दायरामा कसरी ल्याइन्छ भन्ने कुराहरू चाहिँ मेन कुरा आजको विषयवस्तु कुरा पनि त्यही नै छ। त्यसैले हाम्रो संस्था हामी यही माटोमा जन्मिएको संस्था हो र यही माटोमा लगानी गर्छौँ र हामीले हाम्रो लगानी कहीँ कतै विदेशमा लगेर लगानी गर्ने सोच पनि छैन। जति जति क्यापिटल गेन हुन्छ त्यो फेरि यहीँ रिइन्भेस्ट हुन्छ र त्यही यहीबाट चाहिँ अरू हरेक वर्ष हामीले चाहिँ हाम्रो व्यावसायिक विस्तार क्रममा 3-4वटा 4-5वटा व्यवसाय भाटभटेनी सुपर स्टोर चाहिँ हामीले एक्सपान्सन गर्दै जाने हाम्रो प्लान पनि छ।
ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै पत्रकार साथीहरूलाई अलिकति मिलेर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। गर्दैछौँ उहाँलाई हामी यो सम्मान पनि दर्शाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद पनि सूर्य गिरीजीलाई। सँगसँगै 25,001 नगदको यो पुरस्कारबाट हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। देखाउनु भएको निष्ठाका लागि धेरै धेरै धन्यवाद। उहाँलाई पनि हामी एक ग्रेड थप सँगसँगै 25,001 को यो चेक, 111 को यो चेक सँगसँगै 2 ग्रेड बढुवा भएको छ होला एक मानिसको वीरता र उहाँले कसरी आफ्नो कर्मलाई सबैभन्दा अगाडि राख्नुभएको थियो त्यो समय भनेर म निम्त्याउन चाहन्छु दुल पराजुली दाईलाई। उहाँलाई अगाडि हामी जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ। उहाँले त्यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तो सुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि
अनि घर बनाएँ। त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ।
त्यो दिनको बारे बताइदिनु न।
अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रीमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने।
तपाईँ बाहिर एक्लै हुनुहुन्थ्यो, डर लागेन तपाईँलाई?
मलाई डर लागेन। धन्यवाद।
NFPJ present 5th National Photojournalism Award 2025. Nomination form open. Form submission last date April 13th, 2025. More information, log on www.nfpj.org.np.